नमस्कार, स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज चाहिँ म किमा लिन जाँदैछु जम्बु झोल मोमोको लागि। उता न्यु रोड साइडमा धेरै टाढा छ। त्यो टाढा चाहिँ किन जाने भन्दा त्यहाँ चाहिँ फ्रेस हुन्छ क्या, फ्रेस किमा हुन्छ दिनकै, त्यही भएर त्यहीँबाट ल्याइन्छ। फ्रेस खुवाउनु पऱ्यो नि त। अनि आज चाहिँ मार्टमा चाहिँ बहिनी छ गौरता, अनि म चाहिँ तल सधैँ त तलको बुढो मान्छे जान्थ्यो सापराज मामा, अनि आज चाहिँ बुढो मान्छे अलि सन्चो नभएर म गइदिने भएँ। यस्तै छ। अहिले चाहिँ म ठ्याक्कै यो दरबार मार्ग एरिया आइपुगेँ होइन। यतातिर दरबार पनि छ हो, अनि राजा चाहिँ छैनन्, दरबार चाहिँ छ अरे त्यहाँ चाहिँ होइन। अनि एउटा म यहाँबाट यो अगाडिबाट धरहराको छेउबाट भित्र छिर्ने हो। एकदम बाटो चाहिँ लामै छ। अनि बाटोमा भिडियो खिचौँ भने अब दुइटै हातले यहाँ चलाउनु पर्छ होइन, त्यही भएर खिच्नै मिलेन क्या बाटोमा। त्यही भएर यो दरबार मार्गको एरिया चाहिँ लास्टै महँगो जग्गा हुन्छ अरे क्या यहाँ। म पनि किनौँ भनेको, लास्ट महँगो रहेछ नि त, मिलाएरै दिएनन् अनि छोडिदिएको फेरि। ल अब लाग्नुपर्छ फेरि यहाँबाट पनि। अहिले चाहिँ म ठ्याक्कै यो धरहराको छेउमा आएको छु होइन, धरहराकै मुनि। यो धरहरालाई चाहिँ अहिले पछिल्लो समय हाम्रो बालेन दादाले सेतो टावर भनेर नाम राख्नुभएको छ, यो सेतो टावरको छेउमा। अनि अब म चाहिँ यो परबाट भित्र छिर्ने हो यताबाट, अनि त्यसपछि चाहिँ अलिकति भित्र गएपछि पुगिन्छ। अब त्यहाँ गएर खिच्छु, बाटोमा चाहिँ खिच्दिनँ, अब यहाँ हातले भ्याउँदैन। धरहरा चाहिँ यस्तो छ यहाँ, अब टोपी नै झर्ने रहेछ नि माथि हेर्दा त। अब चाहिँ ठ्याक्कै किमा ल्याउने ठाउँमा आइपुग्यो होइन। उता चाहिँ किमा ल्याउने ठाउँमा मान्छेहरू हुनुहुन्छ। फ्रेस मासुहरू चाहिँ यस्तो टक्क लगाएर बब्बाल मासु त। बोसो चाहिँ धेरै नहाल्नु ल अन्त, अस्ति अलि बोसो बढी भएछ क्या एक दिन, त्यस्तै लाग्यो।
त्यसो भए त्यसो भन्न म मिलाएर पठाउँछु, निकालिदिनु।
हुन्छ, ट्याक्कै 10 केजी आज चाहिँ। ए आन्टी पैसा। यसलाई चाहिँ यहाँ अब किमा बनाउने पेलेर टक्क।
अब चाहिँ मेरो किमा पनि रेडी भयो। अब यसलाई टक्क यहाँ राखेर चाहिँ लानु पर्यो। 10 केजी पछाडि बोक्नै गाह्रो हुनेछ। अब चाहिँ किमा पनि रेडी भइसक्यो। म चाहिँ किमा लिएर अब जान लागेँ। अब यहाँबाट चाहिँ म प्याज लिनको लागि धुम्बराई तरकारी बजारमा जान्छु, हेर्दै गर्नु होला। यहाँ आउँदा आउँदै चाहिँ टक्क हाम्रो अर्पण थापा सरसँग भेट भयो क्या, कलाकारज्यूसँग। भिडियो बनाउन चाहिँ मान्नु भएन। अहिले चाहिँ म धुम्बराई तरकारी बजारमा आइपुगेँ। अब यहाँबाट चाहिँ प्याज लिएर जान्छु। अनि यो चाहिँ पहिला तल थियो, अनि धेरै बाढीहरूले अलिक दुःख दिने, यहाँ डुब्ने हुन्थ्यो र अहिले चाहिँ सबै माथि सारेको छ। अहिले त पहिलाभन्दा धेरै राम्रो भएको छ। तल पनि मजाले यस्तो वाल अलिक उठाएर बनाएको रहेछ। अनि अहिले चाहिँ सबै तरकारी चाहिँ माथि अनि प्याजहरू आलु चाहिँ तल। आलु
पो निकाल्नै भएन है।
प्याज कसरी हो?
सोध्छु भाइलाई।
दुई ढक दिनु न मलाई। ठुलो ठुलो छ, ठुलो ठुलो। ल प्याज पनि ल्याइयो। अब यो प्याजलाई चाहिँ अगाडि राखेर यो किमालाई चाहिँ पछाडि बोक्नु पर्यो। के गर्नु होइन, यस्तै छ। अब चाहिँ किमा लिएर आइयो मामाजी। ए ठुली राइफल हजुर।
के भन्दै गरेको?
खोइ मामा कता जानु? ए कता गयो बुढो मान्छे त? यो चाहिँ हाम्रो बफ किमा होइन, मैले धेरै टाढाबाट ल्याइसकेँ। अब टाढाबाट चाहिँ किन ल्याएको भन्दा मैले अघि नै भनिसकेँ, त्यहाँ चाहिँ फ्रेस हुन्छ, फ्रेस खुवाउनु पऱ्यो नि त मान्छेहरूलाई, हामी पनि फ्रेस खानु पऱ्यो। अनि अब यसलाई चाहिँ सब किमालाई एकदम बनाउने काम चाहिँ हाम्रो मामाजीको हो। मामाजीले एकदम तटपट हानिदिनुहुन्छ होइन, के कसो मामाजी?
अब यसलाई कटिङ गरेर मलमल गरेर यस्तै बनाएर भाँडामा हाल्ने हो, अनि कस्टमरलाई दिने हो।
यसलाई कटिङ गरेर होइन, ल अनि म अनि मैदा भित्र हालेर अनि चट्ट होइन।
मैदा मसला छर्नेहरू।
अब चाहिँ स्कुटरमा तेल हालिदिनु पर्यो र्याप्प लाएर। पेट्रोल पम्प यता छ, 500को 6 6 6। अब चाहिँ मैले किमा पनि ल्याइसकेँ अनि स्कुटरमा पेट्रोल पनि हालिसकेँ। आज चाहिँ स्कुटरमा गएको, अरू बेला चाहिँ बाइकमा जाने गरेको थियो किमा लिन। अनि बाइक चाहिँ हाम्रो दिपक दाजुले गाउँ लानु भएको छ, त्यही भएर आज चाहिँ स्कुटरमा गएको। अनि अब चाहिँ मेरो काम निस्क्यो वाइफाईको पैसा तिर्न जानु होइन। हाम्रो जम्बु झोल मामाको चाहिँ सुबिसुको वाइफाई छ, अनि त्यसको चाहिँ पैसा तिर्न जानुपर्ने। अनि वाइफाईको पैसा चाहिँ अनलाइन तिर्न नै मिल्थ्यो, तर नजिकै अफिस भएको कारणले अफलाइन नै तिर्दिउँ भनेर। अनि सुबिसुको अफिस चाहिँ त्यहाँ सुकेधारामा रहेछ। अनि अब त्यहाँ गएर मैले चाहिँ पैसा तिर्छु। हेर्दै गर्नु होला, अरू त के भन्नु, हेर्दै गर्नु होला, त्यही हो। हाम्रो सुबिसुको अफिस चाहिँ यहाँनिर म आइपुगेँ, सुकेधारा स्टेसन। अब चाहिँ टक्क वाइफाईको पैसा तिर्नु।
कल गर्नु भएन, कल फेरि आफै कल गर्नु।
सुन्नु न, त्यो अस्ति कल गर्नुभएको थियो नि, मैले एक्टिभ गर्न लागेको थिएँ नि
अब 15-16 हजार
यो thank you स्टोरको,
अब मैले 16,885को प्याकेज तानेर भोलिको दिनमा IT अथवा अरूले अपडेट गरेर तान्न सकिन्छ भन्ने हिसाबले कुरा गरेको थिएँ कि।
त्यो हिजोतिर पैसा तिर्नुपर्ने आउनु भ्याइरहेको थिइनँ, अनि आज आएको। हुन्छ हस्, thank you.